प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार बिरुद्ध आन्दोलनको तयारीमा रहन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सभापति देउवाले सरकार निरङ्कुश बन्दै गएको उल्लेख गर्दै त्यसलाई रोक्न पनि कांग्रेसले आन्दोलनको तयारी गर्नु परेको स्पष्ट पार्नुभयो। आइतबार 9 दिन यता काठमाडौँमा जारी पार्टीको महासमिति बैठकलाई समापन गर्दै उहाँले आगामी पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवसको अवसर पारेर सरकार विरुद्धको आन्दोलनको कार्यक्रम घोषणा गर्ने पनि जानकारी दिनुभयो। सभापति देउवाले पार्टीभित्र केही विषयमा असहमति रहे पनि थाँती राखेर सरकार विरुद्ध लड्न पनि पार्टीका नेताहरूलाई सचेत गराउनुभयो।
अहिले महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई एमाले ओली सरकार यसको जो अपराध हुने गर्दैछ, आज जो बदमासी गर्दैछ, सारा देशमा चाहिँ एउटा चाहिँ के अरे निरङ्कुशता लाग्न खोजिरहेका छ, देशमा चाहिँ जनतालाई दुःख दिन खोजिरहेका छ। यसको विरुद्धमा अब आन्दोलन गर्ने दिन आउँदैछ नि फेरि हो, र सब साथीहरूले चाहिँ अब तयार हुनुपर्छ। यदि यस्तै किसिमको चाहिँ नि ओली सरकारले गर्ने हो भने आफ्ना पार्टीका मान्छेलाई त दुःख दिइरहेको छ भने हामीलाई के गर्नु गर्छौँ भन्नु के त्यहाँ एउटा पार्टीको मान्छे जसले आफ्नो पार्टी मान्छेलाई सहँदैन भने अरूलाई के गर्ला? म जस्तो त होइन भने त मलाई त सया सही छु, ऊ त उल्टा छ त्यो त्यस्तो छ। त्यस कारण चाहिँ नि अब ओलीको खिलाफमा लाग्नु बाहेक के कुरा छ। त्यस कारण हामी सबैको चाहिँ नि एउटै चाहिँ उ गर्नुपर्छ। हामी चाहिँ ओली सरकारलाई जो निरङ्कुशताले जाँदैछ, जो मनपरतर्फ जाँदैछ, त्यसलाई चाहिँ परास्त गर्न लागि हामी सब एक भएर अगाडि हिँड्नुपर्नेछ। त्यसका लागि हामीले आन्दोलन गर्ने दिन आउँछ साथी।
कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले महासमिति बैठकबाट नेपाली कांग्रेस एकताबद्ध भएको दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसलाई 70 वर्ष लामो राजनीतिक सङ्घर्षले एकताबद्ध हुन सिकाएको उल्लेख गर्दै अब जनताको काम गर्न पार्टी एकताबद्ध भएर अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो।
हामीलाई केही सङ्कोच छैन, हामी तलैबाट आउन तयार छौँ, किन हामीले जनताको लागि काम गरेका छौँ, साथीहरूको लागि काम गरेका छौँ र केन्द्रीय समितिले पनि यत्रो काम गरेको छ। त्यसकारण हामी हाम्रा साथीहरूको माझमा जान हामी कुनै पनि सङ्कोच गर्दैनौँ। त्यसो भएको हुनाले म आज के भन्न चाहन्छु भने जतिसुकै विमति हुँदा हुँदै पनि, जतिसुकै घञ्च मञ्च हुँदा हुँदै पनि एकै ठाउँमा मिलेर जाने त्यो रसायनको काम गर्दछ, त्यो नेपाली काङ्ग्रेसभित्र छ। हाम्रो इतिहासले, हाम्रो यत्रो लामो चाहिँ 70 वर्षको बलिदानको इतिहासले हामीलाई एकताबद्ध गराएको छ। र यही महाधिवेशन महासमितिमा अनेक कुराहरू आइरहेका थिए। अब हुँदा हुँदा मलाई त के लाग्छ भने यहाँ यस्तो यस्तो पनि कुरा आयो। यो इतिहासमा एकपटक चाहिँ नि रणबहादुर शाहसँगै राजा राजेश्वरीलाई अमात्यहरूले चाहिँ नि सती पठाए जस्तै यस्तो किसिमको पनि सँगैसँगै दुइटै जामुन खाल्टामा भन्ने पनि कुरा भयो। अब यी सबै कुराहरू अब चाहिँ नि निरुत्तर भएका छन् र पार्टीमा अब केही पनि त्यस्तो छैन।
महासमिति बैठक पार्टीको संघीय विधान पारित गर्दै सम्पन्न भएको हो। विधानमा 14 सदस्यीय पदाधिकारी राख्ने सहमति जुटेको छ। त्यसमा कोषाध्यक्ष बाहेक अन्य पदाधिकारीहरू महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था पनि गरिएको छ।
हाम्रो पार्टीको एउटा तपाईँलाई अब यो चितवनको साधारण घटना उठाउँछु। हाम्रो पार्टीको बहुमत थियो के अरे उसमा, यो उसमा के यो नगर नगरपालिका नगर समन्वय समितिमा हाम्रो बहुमत छ। हामीले हाम्रो आधारले उहाँ जित्दै भोट दिनुको लागि के सूर्यलाई सूर्यले त्यो अहिले काङ्ग्रेसमा छन्, के गर्ने त्यसलाई ताकिरले धन्यवाद भन्ने, आफ्नो पार्टी जिताउनु धन्यवाद दिएर ऊ दिने कि दिने कि त्यसलाई धन्यवाद चिट लेख्ने पहिले त्यही गर्नु बाँकी छ मेरो। तिमीलाई कारवाही गरौँ, तिमीलाई कारवाही गर्नु नगर्ने हो। त्यस्ता जसो कारवाही हुँदैन तबसम्म फेरि के हुन्छ? हाम्रो जस्तो आफ्नै साथीसँग छ त, आफ्नोसँग झगडा छ गाउँठाउँमा, यो हाउसमा एमाले जितोस् भन्छ, के गर्ने?
अब झगडा त आपसमा हुन्छ नि, एमालेसँग झगडा हुने, एमालेसँग झगडा छ त यसले उछिल्छ भने झगडा आपसमा छ त, त्यसलाई हराउनु पऱ्यो भन्छ, हराउनु पार्टी हार्छ यहाँ। त्यस कारण चाहिँ टिकट गल्ती भएको छ भने झगडा गर्नुहोस् न, हामीसित झगडा गर्नुहोस्, सेवाले मुर्दाबाद गर्नुहोस्, टिकट पाइसकेपछि भोट जिताउनु पऱ्यो नि। त्यस कारण चाहिँ के छ भने हाम्रो पार्टीको चाहिँ यो अन्तर्घात रोग जो छ त्यसलाई हेर्नुहोस्, सबैलाई सबै अन्धकारलाई हटाएर पार्टी लगाउनु होला, केही न केही त गर्नुपर्छ। हेर्नुहोस्, केही न केही कारवाही भयो भने पार्टी फेरि जे पनि हुन्छ नि, सायद हुन्छ, जे पनि काङ्ग्रेस भएको छ त्यही बनाउनु हो, जे पनि हुन्छ काङ्ग्रेसमा हराए पनि हुन्छ, अझ हराउनुको ठुलो स्वर हुन्छ यस्तो छ। त्यस कारण चाहिँ नि भोलि हेर्नुहोस्, मैले त्यसै भएपछि हिसाब लेखेर भएँ मैले, मलाई गाली गर्नु सजिलो सेवाले गर्दा हार्यो भनेर, तर त्यो हार्ने पनि हार्ने साथीहरूले के भनेर हार्नु भन्नु पऱ्यो नि। अहिले महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई एमाले ओली सरकार यसको जो अपराध हुँदै गर्दैछ, आज जो बदमासी गर्दैछ, सारा देशमा चाहिँ एउटा चाहिँ के अरे निरङ्कुशता लड्न खोजिरहेका छ, देशमा चाहिँ जनतालाई दुःख दिन खोजिरहेका छ। यसको विरुद्धमा अब आन्दोलन गर्ने दिन आउँदैछ नि फेरि हो, र सब साथीहरूले चाहिँ अब तयार हुनुपर्छ। यदि यस्तै किसिमको चाहिँ नि ओली सरकारले गर्ने हो भने आफूलाई पार्टीका मान्छेलाई त दुःख दिइरहेको छ भने हामीलाई के गर्नु भन्नुहोस् न, भन्नु के त्यहाँ एउटा पार्टीको मान्छे जसले आफ्नो पार्टी मान्छेलाई सहँदैन भने अरूलाई के गर्ला? म जस्तो त होइन, उसले मलाई त म सया सही छु, ऊ त उल्टा छ त्यो त्यस्तो छ। त्यस कारण चाहिँ नि अब ओलीको खिलाफमा लाग्नु बाहेक के कुरा छ। त्यस कारण हामी सबैको चाहिँ नि एउटै चाहिँ नि उ गर्नुपर्छ। हामी चाहिँ ओली सरकारलाई जो निरङ्कुशतामा जाँदैछ, जो मनपर्तमा जाँदैछ, त्यसलाई चाहिँ परास्त गर्न लागि हामी सब एक भएर अगाडि हिँड्नुपर्नेछ। त्यसका लागि हामीले आन्दोलन गर्ने दिन आउँछ साथी।
हामीलाई केही सङ्कोच छैन, हामी तलैबाट आउन तयार छौँ, किन हामीले जनताको लागि काम गरेका छौँ, साथीहरूको लागि काम गरेका छौँ र केन्द्रीय समितिले पनि यत्रो काम गरेको छ। त्यसकारण हामी हाम्रा साथीहरूको माझमा जान हामी कुनै पनि सङ्कोच गर्दैनौँ। त्यसो भएको हुनाले म आज के भन्न चाहन्छु भने जतिसुकै विमति हुँदा हुँदै पनि, जतिसुकै घञ्च मञ्च हुँदा हुँदै पनि एकै ठाउँमा मिलेर जाने त्यो रसायनको काम गर्दछ, त्यो नेपाली काङ्ग्रेसभित्र छ। हाम्रो इतिहासले, हाम्रो यत्रो लामो चाहिँ 70 वर्षको बलिदानको इतिहासले हामीलाई एकताबद्ध गराएको छ। र यही महाधिवेशन महासमितिमा अनेक कुराहरू आइरहेका थिए। अब हुँदा हुँदा मलाई त के लागेछ भने यहाँ यस्तो यस्तो पनि कुरा आयो। यो इतिहासमा एकपटक चाहिँ नि रणबहादुर शाहसँगै राजा राजेश्वरीलाई अमात्यहरूले चाहिँ नि सती पठाए जस्तै यस्तो किसिमको पनि सँगैसँगै दुइटै जामुन खाल्टामा भन्ने पनि कुरा भयो। अब यी सबै कुराहरू अब चाहिँ नि निरुत्तर भएका छन् र पार्टीमा अब केही पनि त्यस्तो छैन। यति सजिलो अवस्था आएको बेलामा पनि यति निर्धक्कसँग काम गर्न पाउँदाखेरिमा पनि कम्युनिस्ट पार्टीको सरकारले दुई तिहाई बहुमत ल्याएर कतैबाट कुनै च्यालेन्ज नहुँदा नहुँदै पनि आज कुनै काम गर्न जसरी सकेको छैन र चाहिँ यो अन्यलमा परेको छ। वास्तवमा यिनीहरूलाई राष्ट्र सञ्चालन गर्ने अनुभवको कमी र तिनीहरूमा रहेको अपरिपक्वता र तिनीहरूमा रहेको केवल शाब्दिक प्रपञ्चले मात्रै दुनियाँलाई भुलाउने प्रवृत्ति आज चाहिँ वास्तवमा चाहिँ उदाङ्ग भइरहेको अवस्था छ र केवल जनतालाई मिठा मिठा आश्वासन दिएर भुलाउने र चाहिँ काम गर्ने बेलामा कुनै काम नगर्ने यस्तो किसिमको अवस्था आज मान्छेले सबैतिर बुझिसकेका छन्। त्यसकारण चाहिँ नि म के भन्न चाहन्छु भने कि अब देशलाई बनाउनको लागि नेपाली काङ्ग्रेसले एउटा कुरामा जोड दिनै पर्छ कि यो भ्रष्टाचारको अन्त हुनुपर्छ। विकासको लागि देशमा भ्रष्टाचार रोकिनुपर्छ, देशमा चाहिँ यस्तो किसिमको विकृति र विसङ्गतिहरू रोकिनुपर्छ र जनतालाई जथाभावी पक्षपात गर्ने, प्रशासन यन्त्रमा पक्षपात गर्ने, जनताको विकासमा पक्षपात गर्ने, गाउँ गाउँमा चाहिँ पक्षपात गर्ने, राहत वितरणमा पक्षपात गर्ने र यो पक्षपाती शासन चलाएर नयाँ वर्ग जन्माउने केवल कम्युनिस्टका कार्यकर्तालाई मात्रै बलियो र पुष्ट बनाउने खालको चाहिँ राज्य शक्तिलाई त्यतातिर दुरुपयोग गर्ने जुन चाहिँ किसिमको प्रवृत्ति अगाडि आएको छ, त्यसको मुकाबिला गर्न अब हामीहरू पछि हट्नु हुँदैन।